विज्ञहरू सबै क्षेत्रको विज्ञलाई चलाउनु पर्छ।
ओहो।
अहिले सबै क्षेत्रको विज्ञ चाहिँ घरमा सुतिरहेका छन्।
आहा।
त्यो त नलेज कुहियो नि, गन्ध आयो, ढुसी आयो।
ओके। अह।
राणाकालदेखिको अहिलेसम्म कसैले पनि बजेट दिँदाखेरि उनीहरूले चाहिँ पैसा दियो क्या, त्यो पैसा दिने बित्तिकै त भ्रष्टाचार सुरु भइहाल्यो नि।
अह। भइहाल्यो। ओहो।
नर्मल जनताले भ्रष्टाचार चाहँदैन। मर्नुभन्दा अगाडि एकचोटि नेपालको हिमाल हेरेर मर्नुपर्छ भन्ने उनीहरूको भावना छ।
ओके। भावना हुन्छ।
त्यो चाहिँ विश्वको सुन्दर ठाउँ र त्यो चाहिँ विश्वको उच्च हिमाल, त्यहाँ नगइकन के जीवनको अर्थै छैन, यो खालको छ।
अह। अह। भनेपछि कोरियाले जसरी नेपालीहरूले अमेरिका जान पायो भने अथवा कुन कुन देश भन्छन् नि एउटा उदाहरणको लागि, भनेपछि कोरियनहरूले चाहिँ नेपालको हिमाल चाहिँ एकचोटि पुग्नै पर्छ मर्नुभन्दा पहिला भन्ने चाहिँ
छ। कोरियनहरूले चाहिँ अथाह काम गर्थे, एक दिनमा 18 घन्टासम्म पनि काम गर्ने।
अह। कोरियनहरूले।
अनि उनीहरूले के भन्थे, जे काम गरे पनि पैसा फल्छ भन्थे, अनि पैसा कमाउनु छ भने काम गर्नुपर्छ भन्थे।
ओके।
बजेट दिँदाखेरि कोरियाले चाहिँ बिरुवा दिने, बिउ दिने, त्यो किसिममा गयो।
अह। अह। पैसा दिने होइन।
पैसा दिने होइन, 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 यो गलत गरिरहेछ।
अह।
नेपालले मात्रै होइन, होल वर्ल्डको गरिब देशहरूले गलत काम गरिरहेछ।
अह।
आफ्नो देश आफैले बनाउने हो, अरूले बनाउने होइन।
ओके।
नेपाल चाहिँ दुखित हुनुपर्ने केही पनि कारण छैन।
अह।
पहिला काम गर अनि मात्रै खाना खाऊ भनेर, त्यो चाहिँ एकदम हार्ड लाइन डक्ट्रिन हो।
ओके।
काम नगरेदेखि नि भन्दा खानै नखाऊ।
खाना पनि न।
स्थानीयवादी हुनको लागि हामीले जनतामा पैसा लिएर जाने होइन, जिन्सी लिएर जाने, प्रविधि लिएर जाने, तालिम लिएर जाने, अनि त्यसको लागि जति कर्मचारीहरू चाहिन्छ त्यो कर्मचारी पठाउने। यति मात्रै हुन सक्यो भने हाम्रो देश सधैँको लागि एकदम सुन्दर देश। अरू भनेको त उर्दी ठोकिदिने हो।
अह।
देशभरि सबै जनताले आफ्नो घरमा फुल लगाएको हुनुपर्ने, फुल बाँड्दै हुन, फुल बाँड्दैपछि फुलको बिउ दिने, बिरुवा दिने, सारा देशभरिको नर्सरीलाई चाहिँ एक्टिभ गराउने, होइन?
अह। हो त। अह।
त्यो किसिमले जाने बित्तिकै देश त एकै वर्षमा चाहिँ नि ढकमक्क फुलेको चाहिँ देश हुन्छ त। फुल हाम्रो देशमा करिब करिब 70वटा चाहिँ सिमेन्ट कारखाना छ।
ओके।
हाम्रो देशले साउथ एसियाको सबै देशलाई सिमेन्ट दिएर पनि अझ बाँकी रहन्छ सिमेन्ट।
अह।
जब जनतालाई लगेर चाहिँ बिउ, बिरुवा अनि यस्तै सिमेन्ट यस्ता कुराहरू दिए पो उसले चाहिँ नि विकास गर्छ, त्यहाँ भ्रष्टाचार पनि हुँदैन।
विकास गर्छ। हुँदैन।
त्यो किसिमको गर्नुपर्ने ठाउँमा एकैचोटि लगेर गाउँमा पैसा दिएर।
राइट सञ्चार, देशको मुहार।
नमस्कार, स्वागत छ।
नमस्कार,
सर्वप्रथम हजुरको परिचय बताइदिनु न।
मेरो नाम प्राध्यापक नवराज पन्त। म पेसाले प्रोफेसर हो। मैले चाहिँ लामो समय कोरियामा करिब करिब 25 वर्ष चाहिँ कन्टिन्यू त्यहाँ बिताएँ अनि अहिले पनि आउजाउ गरिरहेको हुन्छु। मुख्य गरी मैले पर्यटन र अनि सोसियल वेलफेयर र कोरिया कसरी विकास भयो भन्ने कुरामा चाहिँ मैले आफ्नो अध्ययन गरेको हो।
यो क्यामेराभन्दा पछाडि कुराकानी गर्दाखेरि हजुरसँग यो स्टोरी एक दिन चाहिँ सबैले देखाउनुपर्छ, यो सबैको लागि प्रेरणादायक बन्न सक्छ। 25 वसन्त ती आफ्ना जीवनका महत्त्वपूर्ण समय तपाईँले कोरियामा खर्चिनु भएको छ। अहिले कोरिया भन्ने बित्तिकै नेपालीहरू त्यहाँ जानको लागि एकदमै तछाड मछाड गर्छन्। 1000 जानु छ भने 40,000 जतिले फर्म भर्छन्, तैपनि जान पाउँदैनन्, त्यस्तो अवस्था छ। त्यो ठाउँमा चाहिँ तपाईँ 25 वर्ष बिताएर आइसकेको हुनाले त्यहाँको विकास के थियो, तपाईँ कसरी त्यहाँ पुग्नुभयो, के के गर्नुभयो भन्ने चाहिँ यो सबैले सुनाऊ भनेर आजको यो अन्तर्वार्ता तपाईँसँग गर्दैछु। कति सालमा कोरिया जानुभएको थियो तपाईँ?
म सुरुमा चाहिँ सन् 1992मा गएँ। त्यति बेला मैले गएर त्यहाँ ल्याङ्ग्वेज पढेर आएको हो।
ओके।
अनि यहाँ नेपालमा गाइड थिएन, कोरियन ल्याङ्ग्वेजको गाइड थिएन।
ओके।
अनि मैले आफूलाई कोरियन ल्याङ्ग्वेजको गाइडको निमित्त समर्पण गरेँ।
अनि लामो समय गाइड गर्ने क्रममा फेरि कोरियाको सरकारले त्यहाँ पढ्ने अवसर दियो।
ओके।
स्कलरसिपमा म फेरि कोरिया नै गएर मास्टर डिग्री र पिएचडी गरेको हो। अनि त्यहीँ नै युनिभर्सिटीमा पढाएर बसेको हो।
सुरुमा चाहिँ कोरिया त्यो जाने अथवा भाषा सिक्नको लागि जाने त्यो समय पनि आजभन्दा 20-25 वर्ष पहिला पनि थियो, त्यो कसरी त्यो जुर्यो?
म चाहिँ एउटा कोरियन प्रोफेसरले, त्यहाँको प्रोफेसरले चाहिँ मलाई लिएर जानुभयो।
ए ओके।
त्यति बेला खासै नेपालीहरूले कोरियन ल्याङ्ग्वेज पढ्नुपर्छ भन्ने त्यस्तो थिएन।
अह।
तैपनि मैले त्यो अवसर पाएकोले गर्दाखेरि आफूले पनि पढ्न चाहनु पऱ्यो नि, होइन?
अह।
अनि अर्को मलाई आफूलाई चाहिँ के थियो भने म पहिला हाई स्कुलको टिचर थिएँ यहाँ।
ए ओके।
अनि मैले पढाएको स्कुलमा चाहिँ ताइवानीहरू एकचोटि आएर उनीहरूले डोनेसन गरेर एउटा स्कुल राम्रो बनाएको थियौँ हामीले चितवनमा।
ओके। अह।
अनि त्यो स्कुलमा चाइनिज भाषाको गाइड एकजना आउनुभएको थियो।
अह।
अनि उहाँले मलाई के प्रेरणा दिनुभयो भने विदेशी भाषा चाहिँ सिक्नु एकदम राम्रो हुन्छ भन्ने।
अह। ओके।
अनि उहाँ कुमारेन्द्र श्रेष्ठ भन्ने गाइड हुनुहुन्थ्यो।
ओके।
त्यसपछि मैले आफूलाई नेपालमा कोरियन भाषा बोल्ने मान्छे छैन, अनि यति बेला मैले कोरियन भाषा सिक्नुपर्छ भन्ने सोचेँ।
छैन।
भाषालाई एउटा सम्पत्तिको रूपमा, आफूले आर्जन गरेको सम्पत्तिको रूपमा मैले लिएको थिएँ।
ओके।
त्यो चाहिँ चानीचुने कुरो थिएन।
ओहो। जति बेला चाहिँ कोरियामा यस्तो भविष्य हुन्छ अथवा चाहिँ त्यहाँ सम्भावना हुन्छ भन्ने थिएन भनौँ न।
होइन, मैले त्यो कोरियाको लागि सिकेको होइन।
ओके, यहीँ गाइड गर्छु भने।
नेपालमै यो भाषाबाट मैले चाहिँ ठुलो छलाङ मार्न सक्छु।
अह।
एम्बेसीदेखि ठुला ठुला ट्राभलहरूको ग्रुपहरूलाई मैले ह्यान्डल गर्नुपर्छ। अनि तराईदेखि हिमालसम्म सबै ठाउँमा चाहिँ मैले गाइड गर्दाखेरि कोरियन पर्यटकहरू चाहिँ नि अलिकति वृद्धि हुनसक्छ।
अह।
त्यो किसिमको चाहिँ एउटा समर्पित भावना थियो।
हजुरले भन्नुभयो नि जस्तो सुरुमा चाहिँ मैले भाषा सिकेर आएँ, त्यसपछि गाइड गर्ने क्रममा चाहिँ त्यसपछि मात्रै मैले स्कलरसिप पाएर कोरिया पढ्नको लागि गएँ भनेर। उता भाषा सिकेर आइसकेपछि कति लामो समय तपाईँले यता गाइडको काम गर्नुभयो?
मैले झन्डै झन्डै 6-7 वर्ष नै गरेँ।
ए 6-7 वर्ष नै गर्नुभयो।
6 वर्ष त कम्प्लिटली गरेँ।
ओके।
त्यति बेला मैले घरमा सुत्ने समय हुन्थेन, किन
भनेपछि जहिले पनि टुरिस्टहरू ल्याउने गइहाल्ने?
गाइड नै थिएन, गाइड नै थिएन।
ए ओके।
यो 1996को कुरो।
अह।
अनि म आफू गभर्मेन्ट गाइडको रूपमा लाइसेन्स होल्डर गाइड भएर नै काम गरेको हो।
ओके।
अनि त्यति बेला चाहिँ सबै ठुला ट्राभलहरूले मलाई बोलाउँथ्यो।
ए
त्यही किसिमले चाहिँ मैले अगाडि बढ्ने
भनेपछि 1996तिर पनि कोरियाका मान्छेहरू नेपाल घुम्न आउँथे?
आउँथे। त्यति बेला म आफूले यसलाई प्रमोट गर्नुपर्छ भनेर अनि नेपाल टुरिज्म बोर्डको चाहिँ एउटा साधारण किसिमको एउटा भिडियो टेप हुन्थ्यो त्यति बेला, रिलवाला टेप हुन्थ्यो।
अह। अह अह। रिलवाला टेप, ओहो।
त्यो लिएर म आफै नै सन् 2000मा चाहिँ कोरियामा प्रमोसन गर्न पनि गएँ, नेपालमा गएँ।
ए नेपालबाट तपाईँ टेप लिएर? अह अह।
अनि त्यति बेला भर्खर माउन्टेन फ्लाइट सुरु भएको थियो।
ए ओके। ए भनेपछि नेपालमा पनि त्यति बेला 1996 अथवा 2000तिर माउन्टेन फ्लाइट सुरु भइसकेको थियो।
अनि त्यति थियो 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 किनभने बुद्ध एयरले चाहिँ 1997तिरदेखि नै माउन्टेन फ्लाइटको इन्ट्रोड्युस गरिसकेको थियो।
ओके। Okay okay okay.
2000मा पुग्दाखेरि हामीले यसलाई प्रमोट गर्नुपर्छ भन्ने हामीलाई लागेको। अनि त्यसमा बढी टुरिस्टहरूले एकदम इन्ट्रेस्टिङ पनि हुने, सेफ पनि, त्यही किसिमले हामीले प्रमोट पनि गऱ्यौँ। कोरियाको त माउन्टेन फ्लाइट त अथाह नै आउँथ्यो।
है?
मैले त्यहाँको हिरोनीहरूलाई यहाँ लिएर आएर डकुमेन्ट्री बनाएर पनि प्रमोट गरेको मान्छे हो।
ओके। त्यो कुरातिर म प्रवेश गर्छु। तर जति बेला तपाईँ गाइड एउटा भाषा मात्रै सिकेर नेपालको तर्फबाट जति बेला नेपालीहरू त्यति उल्लेखनीय रूपमा चाहिँ कोरियन भाषा जान्ने अथवा त्यो भाषा बोल्न सक्ने मान्छे थिएनन्, तपाईँ हुनुहुन्थ्यो त्यति बेला। कोरियन त्यति बेला चाहिँ खासमा नेपालमा केमा रुचि राखेर के चाहिँ घुम्न आउँथे?
कोरियाको त हिमाल नै हो, हिमाल नै हो।
हिमाल हो? ओके।
उनीहरूले सानो बच्चादेखि वृद्धसम्म मर्नुभन्दा अगाडि एकचोटि नेपालको हिमाल हेरेर मर्नुपर्छ भन्ने उनीहरूको भावना छ।
अह। ओके। भावना हुन्छ।
त्यो चाहिँ विश्वको सुन्दर ठाउँ र त्यो चाहिँ विश्वको उच्च हिमाल, त्यहाँ नगइकन के जीवनको अर्थै छैन, यो खालको छ।
अह अह भनेपछि कोरियाले जसरी नेपालीहरूले अमेरिका जान पायो भने अथवा कुन कुन देश भन्छन् नि एउटा उदाहरणको लागि, भनेपछि कोरियनहरूले चाहिँ नेपालको हिमाल चाहिँ एकचोटि पुग्नै पर्छ मर्नुभन्दा पहिला भन्ने चाहिँ
छ। त्यो चाहिँ के हो भने कोरियनहरू कोरियाभित्र पनि कोरियनहरू साना साना माउन्टेन भए तापनि कोरियाभित्र हाइकिङ अनि त्यस्तै ट्रेकिङ धेरै गर्ने जातिभित्र पर्छन्।
ओके। अह अह
अनि उनीहरूले यहाँ नेपालमा हिमाल हेर्न आउनुभन्दा अगाडि उनीहरूले कम्तीमा पनि 3 महिना चाहिँ कोरियाभित्रको ट्रेकिङ गरिरहेको हुन्छन्, हाइकिङ मुख्य गरी हाइकिङ गरिरहेको हुन्छन्।
अह ओके ओके अह ओके।
अनि त्यसरी उनीहरू चाहिँ यहाँ चाहिँ बेस क्याम्पसम्म जान सक्ने भएर आएको
एउटा फिजिकल्ली मेन्टल्ली भनौँ न।
त्यो प्र्याक्टिस भनौँ न, एक किसिमले व्यायाम गरेन भने त्यो तन्दुरुस्त हुँदैन, त्यस्तै किसिमको कुरो हो।
अह ओहो ओहो भनेपछि त्यो थियो। अब तपाईँ यहाँदेखि कोरिया चाहिँ कति 1996मै जानुभयो, 92मा जानुभयो।
92मा म गएको हो।
तपाईँ नेपालबाट त्यसरी कोरियाका हिम श्रृङ्खलाहरू हेर्नको लागि जो पनि आउनुहुन्थ्यो उहाँहरूलाई घुमाइसकेपछि त्यसपछि स्कलरसिपमा कोरिया जानुभयो। कोरिया जाँदाखेरि कस्तो थियो अथवा तपाईँ त्यहाँ अहिले धेरैजनाहरू कोरियामा छन्, कोरियाका भिडियोहरू हामीले हेर्छौँ, तर त्यति बेला 1992मा चाहिँ कोरिया कस्तो थियो भन्ने धेरै नेपालीहरूलाई थाहा छैन। त्यही भएर पनि आजको यो म कथा सुट गर्दैछु।
त्यति बेला चाहिँ 1992मा खासै कोरियाको पर क्यापिटा इन्कम धेरै थिएन, $6,000 मात्रै थियो।
कति थियो?
अहिले होइन, कोरियाको अहिले चाहिँ नि $37,000 छ, जापानभन्दा पनि माथि छ।
तर नेपालीको अहिलेको भन्दा धेरै रहेछ त्यो। ओ my God.
त्यसले गर्दाखेरि जापानको अहिले $36,000 छ भने साउथ कोरियाको $37,000 छ। अब त्यो जुन बेला $6,000 चाहिँ पर क्यापिटा इन्कम थियो, त्यति बेला कोरियनहरूले चाहिँ अथाह काम गर्थ्यो। एक दिनमा 18 घन्टासम्म पनि काम गर्ने।
कोरियनहरूले
अनि उनीहरूले के भन्थे, जे काम गरे पनि पैसा फल्छ भन्थे, अनि पैसा कमाउनु छ भने काम गर्नुपर्छ भन्थे।
ओके, त्यस्तो भावना,
त्यस्तो थियो। त्यो धेरै भन्नाले विकास जुनसुकै सेक्टरमा पनि विकास गरिरहेको अवस्था थियो।
विकास,
अनि त्यो विकास गर्ने भने नै काम पाउने हो, काम पाउने भने नै धनी हुने हो।
काम, ओहो, धनी हुने हो।
त्यसले गर्दा उनीहरूको विकासको चाहिँ नि कसरी विकास, यिनीहरू कसरी विकासमा लम्के भनेर मलाई चाहिँ उनीहरूले विकास गरिरहेको प्रत्यक्ष देख्दा त्यति बेला तलब त कति थियो र, जम्मा $200 थियो, त्यो एकदम लो लेभलको।
अह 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 200 डलरमा भन्दा 200 अथवा कोरियाको युवान होइन, कोरियाको अँ
अहिले होइन, डलरमै हिसाब गरौँ, डलर भने युनिभर्सल कुरो हो होइन।
ओहो
त्यति बेला $200 तलब खाने कोरियनहरू अब अहिले कति खान्छन् त भन्दा $2,500 खान्छन्।
अह ओहो
भनेपछि एकदम उनीहरूको 2000देखि $2,500मा अहिले हेर्नुपर्छ। त्यो हिसाबले हेर्दा कोरिया चाहिँ नि 10 टाइम्स जम्प गरिसक्यो।
जम्प गर्छ।
त्यो 1992बाट यता मात्रै पनि 10 टाइम्स जम्प गरेको छ।
अह त्यति बेला त्यहाँको सिनारियो कस्तो थियो अथवा चाहिँ त्यहाँको भूगोल कस्तो थियो, भौतिक विकास जति पनि अब रोडका, बिजुली विद्युतका अथवा चाहिँ त्यहाँको सडक संरचनादेखि लिएर तपाईँ शिक्षा स्वास्थ्यको अवस्था कस्तो थियो 1992मा कोरियाको?
त्यति बेला भन्दा मुख्य गरी यस्तो थियो कि म चाहिँ आफू त्यहाँको
त्यहाँ पढ्दै हुनुहुन्थ्यो नि त तपाईँ, त्यसपछि गएर त त्यहाँ देख्ने मौका पाउनुभयो।
मैले त्यहाँ कोरिया कसरी विकास भयो भनेर नै अध्ययन गरेको मान्छे हो र पर्यटनमा पनि अध्ययन गरेको हो।
अह अह
अब मैले अध्ययन गरेको अनुसार चाहिँ कोरियाको विकास चाहिँ 1970मा त्यहाँ परिश्रम, स्वयंसेवा र सहकार्य यो तिनवटा मान्यतालाई जनतामा लैजानुपर्छ, जनताले यो तिनै कुरा सिक्नुपर्छ भनेर जब सरकारले एउटा नयाँ गाउँ अभियानको तालिम दिन थाल्यो, त्यो चाहिँ व्यापक गर्यो।
ओके, भनेपछि परिश्रम गर्नै पर्ने,
परिश्रम गर्नैपर्छ अनि स्वयंसेवी भावना हुनैपर्छ अनि त्यहाँबाट सहकार्य बिना केही पनि सम्भव छैन।
सेवा हुनै पर्छ, गर्न पाइँदैन। अह
यो तिनवटा चाहिँ गभर्मेन्ट लेभल होस् अनि पब्लिक लेभल होस्, निजी क्षेत्र होस्, जुनसुकै ठाउँमा पनि यो चाहिँ लागू हुनुपर्छ। प्रत्येक जनतामा यो तिन कुरा पुगेको हुनुपर्छ भन्ने उनीहरूले त्यो मान्यता खडा गर्यो।
अह
त्यो त्यसैलाई नै यो नयाँ गाउँ अभियान भनिन्छ।
ओके,
उनीहरूको भाषामा सेमाउल उन्दोङ भनिन्छ।
ओके।
अब यसले चाहिँ के गर्यो भने सारा मानिसहरूलाई पहिला काम गर अनि मात्रै खाना खाऊ भनेको।
ओके।
त्यो चाहिँ एकदम हार्ड लाइन डक्ट्रिन हो। पहिला काम गर अनि मात्रै खाना खाऊ, अनि काम नगरेदेखि नि भन्दा खानै नखाऊ।
खाना पनि नखाऊ।
त्यो भनेको सजिलो छैन, तैपनि एक दिन कसैले खाना खाँदैन भने मर्दैन, तर काम गर्नुपर्छ।
छैन, मर्दैन, हो, परिश्रम गर्नुपर्छ।
काम गर्ने भनेको चाहिँ के हो भने कुनै शिक्षकले पढाउनु पनि काम हो, कर्मचारीले अफिस हेर्नु काम हो, त्यस्तै किसानले हलो जोत्नु पनि काम हो।
ओहो।
सबै प्रकारको अथवा दिमागलाई चाहिँ सक्रिय बनाउनु चाहिँ काम हो, चिन्तन गर्नु त्यो पनि काम हो।
काम हो।
त्यसले गर्दाखेरि उनीहरूले देशभर नै सबै जनतालाई राष्ट्रप्रति विकासप्रति चिन्तन गर्ने बनाएको कारणले कोरियनहरू धनी भएको।
1900
1970मा त्यो अभियान सुरु भयो।
भएको।
अनि एक दशकभित्रैमै ठुलो छलाङ मार्यो। अनि त्यसले चाहिँ नि एउटा सिस्टम बसाल्यो।
त्यति बेला कोरियामा चाहिँ कस्तो शासन थियो अथवा डेमोक्रेट हुन्छ अथवा के हो खासमा, त्यहाँ गभर्मेन्ट कस्तो हुन्छ?
कोरियालाई यस्तो हो, कोरिया चाहिँ नि 1905सम्म कोरिया राजा रजौटा भएको देश हो।
ओके।
अनि 1905मा राजाहरू सिद्धिएर अनि गणतन्त्रतर्फ उन्मुख हुँदाखेरि कोरियाको धेरै कुराहरू रुलमलिएको थियो। अनि भन्नु कसले चाहिँ नि ह्यान्डल गर्ने, नेतृत्वको रुलमलियो।
नेतृत्व गर्ने।
अब नेतृत्व रुलमलिँदाखेरि कोरियालाई जापानले चाहिँ नि 36 वर्ष कोलोनाइज गरिदियो।
ओके।
अनि त्यो चाहिँ पीडा भएको हिस्ट्री हो। अनि त्यसपछि स्वतन्त्र भयो। स्वतन्त्र हुँदाखेरि मुख्य गरी यो पूर्वी एसियाको सबै देशहरू स्वतन्त्र हुनुमा नेपाली आर्मीको भूमिका छ।
ओके।
म्यानमारमा दोस्रो विश्वयुद्धमा म्यानमारमा करिब 1.5 लाख नेपाली मरेको थियो। अनि 1.5 लाख।
1.5 लाख म्यानमारमा।
अनि त्यो युद्धमा चाहिँ त्यो युद्ध कस कसको युद्ध थियो त भने जापान र बेलायतको युद्ध थियो। अनि त्यो बेलायतले सारा एसिया खाइसकेको थियो, अनि जापानले नि पूर्वी एसिया खाइसकेको थियो।
ओहो,
अनि त्यसमा म्यानमारको भूमिमा चाहिँ त्यो युद्ध भयो। युद्ध हुँदाखेरि धेरै मान्छेहरू धेरै आर्मीहरू चाहिँ नेपालको आर्मीहरू मऱ्यो। मर्दाखेरि अनि तैपनि लड्न छोडेन।
लड्न छोडे।
अनि जापानिज फौज भाग्न थाल्यो त्यहाँबाट, भन्नाले सकेन, नेपालीसित सकेन।
ओके, सकेन। ओके।
अनि त्यो भाग्दै भाग्दै त्यो स्थल युद्ध थियो। भाग्दै भाग्दै जाँदाखेरि भाग्दा भाग्दै नै चीन स्वतन्त्र भयो पहिला, अनि त्यस्तै मलेसिया स्वतन्त्र भयो, अनि ताइवान स्वतन्त्र भयो, अनि हुँदै हुँदै कोरिया स्वतन्त्र भयो। वास्तवमा नेपाली आर्मीको ठुलो then छ पूर्वी एसियालाई पुरै स्वतन्त्र गर्नुमा।
स्वतन्त्र बनाउनु। यसलाई कोरियाले सम्झिन्छ कि सम्झिँदैन?
एउटा जापान चाइनाले चाहिँ यो गएको वर्ष नेपाली सेनाको योगदान छ चीन स्वतन्त्र हुनुमा भनेर
नेपाली भनेपछि गोर्खाको।
गोर्खा आर्मीको चाहिँ नि ठुलो भूमिका छ भनेर त्यो नेपाली नै हो।
ओहो, नेपाली।
होल नेपालीको चाहिँ नि विश्वमा 10 लाखभन्दा बढी नेपाली पहिलो विश्वयुद्धदेखि दोस्रो विश्वयुद्ध अरू अरू युद्धहरूमा पनि, जस्तो कोरियाली युद्धमै पनि 1000भन्दा बढी नेपाली मरेको सम्भावना छ। किनभने 20,000 गोर्खाली सेना चाहिँ कोरियाली युद्धमा समावेश भएको थियो।
ओके।
यो त धेरै युद्धहरूमा, फोकल्यान्डको युद्धमा मरेको, भर्खर मात्रै पनि अफगानिस्तानको युद्धमा पनि 500भन्दा बढी नेपाली मरेको छ होइन।
ओहो।
यो त विश्वभरि अझै पनि नेपालीहरू मर्ने क्रम टुटेको छैन। अब अहिले चाहिँ ड्रोन युद्ध, मिसाइल युद्ध भएको कारण त्यो मानवीय क्षति, सेनाको क्षति चाहिँ कम हुन थाल्यो।
मानवीय क्षति अलिकति। ओके।
त्यही भएर नेपालीहरूले स्थल युद्धमा विश्वमा भूमिका निभाएको हो।
जस्तो तपाईँले भन्नुभयो नि, अब 1996मा हजुर त्यहाँ गइसके पश्चात त्यहाँको जुन अवस्था देख्नुभयो, धेरै विकास तपाईँको आँखा अगाडि भयो र गाउँ।
अब त्यति बेला चाहिँ के छ भने कोरियालीहरू त्यो दोस्रो विश्वयुद्धपछि त्यति बेला नै स्वतन्त्र भयो नि। स्वतन्त्र हुने बित्तिकै पनि फेरि कोरियाली युद्ध भयो 1950देखि 53मा।
ए ओके।
अनि करिब 25 लाख कोरियनहरू मारिएको छ।
ओहो,
त्यो ठुलो सङ्ख्यामा हताहत भएको।
त्यो के को लागि भएको थियो?
त्यो चाहिँ नि अब आइडियोलोजी,
आइडियोलोजी हो, फरक फरक धार।
उत्तर कोरियाले पुरै कोरियालाई कम्युनिस्ट शासन भएको देश बनाउन खोज्यो, अनि दक्षिण कोरियाले हामी कम्युनिस्ट शासन मान्दैनौँ भन्यो। अनि दुइटै कोरियाले, दक्षिणले अमेरिकालाई गुहार्यो, उत्तर कोरियाले रुसलाई गुहार्यो।
ओके।
अनि आकाशमा दुइटै देशका रुस र अमेरिकाको फाइटर प्लेनहरू लिएर आएर मिसाइल ठोकिएको थियो। त्यसले देश खरानी भयो, उत्तर पनि खरानी भएको, दक्षिण पनि खरानी भयो।
दक्षिण पनि
आफ्नै दाजुभाइहरू 25 लाख मऱ्यो।
मरे,
अनि त्यसमा हाम्रै सेनाहरू पनि करिब करिब 1078जना चाहिँ नेपाली सेना मरेको भन्ने आशंका छ, आशंका छ।
आशंका छ।
अब त्यो कोरियाको रेकर्डमा चाहिँ नि त्यति मरेको भन्ने छ, तर त्यो चाहिँ के त ब्रिटिस सेना भनेर लेखेको छ, तर नेपाली सेना भनेर लेखेको छैन।
ओके। अब मैले किन यो प्रसङ्ग पनि जोड्न खोजेको भने जसरी कोरिया त्यो ठाउँबाट, त्यो खरानीबाट उठ्यो,
त्यो खरानी हुँदाखेरि के हुन्छ, देश खरानी भएपछि
अब त्यही नेपालको पनि अवस्था छ र यो कम्पेयर मैले गर्न खोजेको अलिकति।
होइन, त्यो हामीले नि सिक्ने कुरा हो, उनीहरूले नि हामीसित सिकेको छ। उनीहरूले पनि हामीले बेलायतमा सेना पठा भएर भियतनामको युद्धमा चाहिँ कोरियाले पनि सेना पठाएर बेसरी पैसा कमाउन सकिन्छ भनेर सेना पठाएको थियो।
ओहो।
त्यहाँ धेरै कोरियन आर्मीहरू मरेको हो र तर कोरियाले अमेरिकासित चाहिँ अमेरिकाको तर्फबाट लड्न जाँदाखेरि अमेरिकासित धेरै पैसा लिएको थियो। अनि त्यसले पैसा मात्रै लिने भन्दा पनि आर्मीहरूको पोसाक, जुत्ता अनि त्यस्तै गरी बन्दुक बनाउने यस्ता कुराहरू चाहिँ प्रोजेक्ट लियो क्या। त्यसले गर्दाखेरि कोरिया चाहिँ त्यो भियतनामको युद्धदेखि नै उसले धेरै प्रकारको कुराहरू इन्डस्ट्रियलाइज, आर्मीभित्रको इन्डस्ट्रियलाइजमा हात हाल्न पुग्यो। त्यसले पनि एउटा कोरियालाई ब्याकअप गर्यो इकोनोमीमा, होइन। अब तर कोरियाली युद्धपछि चाहिँ कोरिया एकदम निर्मम तवरले गरिबीमा फसेको थियो।
ओके। गरिबीमा।
तपाईँको सबैको घरमा चोर लाग्थ्यो अरे, 10 वर्षसम्म सबैको घरमा चोर लागेको थियो भन्छ।
ओके। त्यो चोर भनेको त अभाव हो।
अभाव हो, खान नपाएर मान्छेले चोर्ने हो।
बल्ल चोरी। ओह।
अनि कतै कसैलाई पैसा दियो भने तिर्दैन थियो, त्यस्तो भएको थियो। त्यो गरिबीको कारण मात्रै हो। अनि त्यसपछि के भयो त भने तपाईँको आर्मी रुल 16 वर्ष भयो।
ओके। आर्मी भनेको चाहिँ घरको मान्छे हुनुपर्ने अथवा के?
होइन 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 होइन, आर्मी शासन नै 16 वर्ष लादिएको थियो।
ए आर्मी शासन चाहिँ। ओके।
अनि त्यति बेला पाकचङ्गी भन्ने एउटा राष्ट्रपति जो आर्मीको कमान्डरबाट आएका थिए, उहाँले चाहिँ नि आर्मीको रुल लागू गरे तापनि तर भ्रष्टाचार चाहिँ नगरिकन, अब तानाशाही त आर्मीको रुल तानाशाही नै हुन्छ, प्रजातन्त्र चाहिँ मर्यो, तर विकासको जग चाहिँ त्यसले बसाल्यो।
हुन्छ। ओहो। ओके।
अनि त्यति बेला नै पहिला काम गर अनि मात्रै खाना खाऊ भनेर अनि एउटा नयाँ गाउँ अभियान सुरु भयो।
सुरु भयो।
अनि त्यो अभियानले के गरिदियो भन्दा यो विकास भन्ने कुरो सबैको निम्ति, अनि विकास कसले गर्ने, सबैले गर्ने, अनि विकासमा चाहिँ समावेशिता हुनुपर्छ। यो चाहिँ नि पुरुष महिलाको लागि भनौँ न विभेद पनि हुनु हुँदैन, क्षेत्रीय विभेद हुनु हुँदैन, जातिगत विभेद हुँदैन। त्यो किसिमको भावनाले सर्वाङ्गीण विकास, सबैको निम्ति विकास, त्यो किसिमले अगाडि बढ्यो। अगाडि बढेपछि सबै मान्छे चाहिँ विन विन हुन थाल्यो।
19। ओहो।
अनि सबैलाई पहिला त भोको पेटमा खान पुग्ने अनाज उत्पन्न हुन थाल्यो, उत्पादन हुन थाल्यो।
ओहो। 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 ओहो।
अनि त्यसले इन्डस्ट्रियलाइजको ब्याकअप हुन थाल्यो। अनि इलेक्ट्रोनिक कुराहरूको एकदम धेरै उत्पादन हुन थाल्यो।
हुन थाल्यो।
त्यसले चाहिँ नि कोरियालाई छलाङ मार्नको लागि
कति वर्ष जति लाग्यो त्यसले चाहिँ एक लेभलको कोरिया भन्न लायक हुनको लागि?
यो यो चाहिँ 1970देखि नै सुरु भएको हो।
त्यो गाउँ गाउँ अब त्यो सर्वदान भन्ने।
उनीहरूले पहिला 1970मा सुरु गर्नुभन्दा अगाडि चाहिँ उनीहरूले साना साना बोट धेरै बनायो, पानी जहाज, साना साना माछा मार्ने पानी जहाज।
ए ओके, माछा मार्ने, Okay okay
पहिला त्यो भस्म भएको देशमा, खरानी भएको देशमा उनीहरूले चाहिँ समुद्रको चिज त्यसलाई झिकेर
ओके। ए जलमार्गमा गएर यो अब यता चाहिँ खेती किसानी गर्ने ठाउँ उ भएको हुनाले।
भनौँ न त्यो खेती किसानी धेरै अगाडि बढिसकेको थिएन, भनौँ न अलिकति आधुनिकीकरण भइसकेको थिएन।
ओके ओके ओके। अँ
त्यति बेला चाहिँ 1961मै दक्षिण कोरियाको राष्ट्रपतिले के गरेको छ भने, ल यो चाहिँ तिमीहरूले बेलायतबाट लिएर आएको यो पानी जहाजको इन्जिन, यो थोत्रो पानी जहाजलाई सबै इन्जिनलाई जस्ता तस्तै राखेर फेरि यसलाई नयाँ पानी जहाज बनाऊ भनेर बनाउन लगाएको छ।
अँ ओके। अँ
अनि त्यसपछि उनीहरूले आफैले नै साना साना पानी जहाज बनाउन सुरु गर्यो।
अँ ओके।
अनि त्यो करिब करिब 3 लाखवटा चाहिँ पानी जहाज, माछा मार्ने पानी जहाज बनाइएको भनिन्छ, 3 लाखवटा।
आमामा, 3 लाख। अँ
अनि त्यसले त अथाह मान्छेलाई, भनौँ न करोडको सङ्ख्यामा मान्छेलाई रोजगार दियो।
ओहो, रोजगारी दियो। ओहो, दियो।
अनि त्यसले माछा सजिलै सस्तोमा खान पाउने भयो।
अँ अँ ओके।
अनि माछालाई सुकाएर जापानमा बेच्न, एक्सपोर्ट गर्न उनीहरूले सुरु गर्यो, होइन?
अँ ओके।
जापान नजिक, त्यसले गर्दा जापान धनी, अनि त्यहाँ पैसा थियो।
अँ अँ
अनि त्यो पैसा चाहिँ उनीहरूले उभाउन सुरु गर्यो, कुवाबाट उभाएको जस्तै गरी पैसा चाहिँ त्यहाँबाट ल्याउन सुरु गर्यो।
अँ ओके। अब तपाईँले कोरियामा गएर कोरियाको विकास कसरी भएको छ भनेर त्यसैमा पढेको र पर्यटन क्षेत्रमा पनि नेपालको पर्यटनलाई पनि बुझेको र नेपाललाई अहिले जुन कुरा चाहिँ तपाईँको 1970मा कोरियाले लागू गर्यो त्यो चाहिँ अहिले पनि नेपाल 2026मा आइसक्दा पनि नेपालमा लागू भएको पाइएको छैन। नेपालमा पनि धेरै राजनीतिक क्रान्तिहरू भइसकेका छन्, देशले भोग्ने जति भोगिसकेको छ। अहिले युवाहरूले देशको नेतृत्व गरिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतका साथ झन्डै दुई तिहाईका साथ सरकारमा छ। अब यो देशले चाहिँ त्यसरी नै कोरियाको जस्तै कायापलट गर्नको लागि के गर्नुपर्छ तपाईँले त देख्नु भएको छ, भनिदिनुहोस् न।
अनि यसमा मैले चाहिँ नि यही अध्ययन गर्ने 2002बाट मैले अध्ययन गर्न थालेँ। अनि त्यहाँ मैले चाहिँ नि अध्ययन गर्दाखेरि के पाएँ भने उनीहरूले देशभरि नै सिमेन्टको रोड बनाएको रहेछ।
ओके।
अनि त्यो सिमेन्टको रोड बनाउँदाखेरि सरकारले पैसा दिएको होइन, सिमेन्ट दिएको, जनतालाई सिमेन्ट दिने, आफ्नै देशको कम्पनी
ए ओके। भनेपछि जहाँ जहाँ रोड चाहिएको छ तिमीहरू बनाऊ, सिमेन्ट लग बनाऊ।
बनाऊ, सरकारले लगेर सिमेन्ट दियो, त्यो टोलमा चाहिँ सिमेन्ट ओह्रालिदियो।
ओके। अँ अँ
अनि गिटी बालुवा ल्याउने, मुछ्ने, त्यसलाई ढलाइ गर्ने काम चाहिँ जनताले गर्यो।
अँ ओके।
अनि डिजाइन गर्ने काम सरकारले गर्यो।
अँ
अनि क्वालिटी चेक गर्ने काम सरकारले गर्यो, अथवा नेभिगेट गर्ने काम, निर्देशन दिने काम सरकारले गर्यो। त्यो किसिमले चाहिँ देशभरि नै जनताहरू जुटेर सिमेन्टको ढलाइ गरेको रोड बनाए।
अँ
अनि त्यो चाहिँ नि के थियो भन्दा त्यति बेला नै कोरिया गरिबै हुँदाखेरि पनि अमेरिकासित कोरियाले यो सिमेन्ट बनाउने टेक्नोलोजी चाहिँ ल्याइसकेको थियो।
अँ ओके।
पोर्टल्यान्ड सिमेन्ट भन्छ त्यो, त्यसको अर्थ के हो भने यो ओपिसी सिमेन्टलाई पोर्टल्यान्ड सिमेन्ट भन्छ।
अँ
त्यो चाहिँ वर्ल्ड वाइड नै अमेरिकाले एउटा सूत्र निकालेको हो।
ओके।
त्यो चाहिँ नि त्यहाँ साङयोङ भन्ने सिमेन्ट कारखानाले ल्यायो र अनि त्यो पनि म त्यो कारखाना नि हेर्न गएँ।
अँ अँ
अनि त्यहाँ चाहिँ सिमेन्टको भनौँ न पहाड, त्यो पहाडबाट सिधै कच्चा पदार्थ झारेर त्यहीँभित्र नै सिमेन्ट उत्पादन गरेर अनि रेलले बोकेर सिटी सिटीमा लगेर सिमेन्ट ओह्रालेको देखेपछि सस्तो मूल्यमा त्यहाँ चाहिँ सिमेन्ट जनतालाई दिएको पाइयो।
अँ
अनि त्यसैलाई आफ्नो देशको उत्पादित कच्चा पदार्थलाई चाहिँ उपयोग गरेर विकासमा होमिएको देखेँ।
अँ
अनि अर्को चाहिँ उनीहरूले के गर्यो त भन्दा इलेक्ट्रिसिटी चाहिँ आणविक भट्टीको इलेक्ट्रिसिटी त्यो चाहिँ नि उत्पादन गरेर उनीहरूले सबै जनतालाई बिजुली पुर्याइदियो क्या, एकदम धेरै पुर्यायो।
अँ पुऱ्याइदियो। अँ
नेपालले पनि गर्न सक्छ। अहिले यतिखेर बिजुली चाहिँ धेरै उत्पादन हुन्छ, किनभने पानी परेको छ, भल आएछ, त्यसले फुल स्केलमा चाहिँ नि
अँ उत्पादन भइरहेछ। अँ अँ आणविक भट्टी कुर्नु परेको छैन नेपालले त, पानीबाट आउँछ टर्बाइन।
त्यो यहाँ त अब डाइनामा हो, डाइनामा चाहिँ नि फुल फ्लेजमा चल्यो, चल्दाखेरि धेरै उत्पादन भएको छ।
चलो।
तर नेपाल सरकारले त्यही अनुसारको तार छैन, त्यही अनुसारको किसानलाई बेस गरी बिजुली आयो बेला त यहाँ बिजुली खेर भइरहेछ। अहिले नेपालको सरकारले बिजुली उत्पादन भएको मात्रै डाटा देखाएको छ,
प्रयोग।
तर बिजुली कति खेर गएको छ भनेर खेर गएको डाटा कहिले पनि छैन, होइन?
ओके।
खेर गएको बिजुली खेर जान्छ भने त जनतालाई त यतिखेर विभिन्न प्रकारको ठाउँमा पानी थुत्नको लागि किसानलाई चाहिँ नि फ्रीमा कति महिना चाहिँ बिजुली फ्रीमा दिने हो भने किसानले, कुनै पनि किसानले कुनै पनि नेपालको ल्यान्डमा चाहिँ तपाईँको तराईको भूमिमा पानी थुत्नलाई मात्रै फ्रीमा बिजुली दियो भने सबैले दुई बाली धान लाउँछ।
हो त। ओहो।
त्योपट्टि पनि नेपाल जान सक्यो भने नेपाल धनी हुन्छ है। अनि त्यो पनि हो। अर्को अब जे होस् बिजुली र सिमेन्ट यो दुईटाले चाहिँ नि कोरियालाई सक्रिय बनायो।
ओके।
अनि 1970मा त्यसरी गएपछि कोरियाले के गर्यो भने भएभरका विज्ञहरूलाई, रिटायर कर्मचारी, रिटायर प्रोफेसर, रिटायर साइन्टिस्टहरू, यिनीहरू सबलाई भत्ता दिएर चाहिँ देशभरि नै तालिम सञ्चालन गर्यो।
ओके।
अनि आफ्नो देश आफैले बनाउने हो, अरूले बनाउने होइन।
ओके।
त्यसले गर्दाखेरि यो चाहिँ नि नयाँ गाउँ अभियान हो र यो चाहिँ हामी आफैले गर्नुपर्छ भनेर जनतालाई बजेट दिँदाखेरि कोरियाले चाहिँ बिरुवा दिने, बिउ दिने, त्यो किसिममा गयो।
पैसा दिने होइन।
पैसा दिने होइन, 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 यो गलत गरिरहेछ। नेपालले मात्रै होइन, होल वर्ल्डको गरिब देशहरूले गलत काम गरिरहेछ। जब जनतालाई लगेर चाहिँ बिउ, बिरुवा अनि यस्तै सिमेन्ट यस्ता कुराहरू दिए पो उसले चाहिँ नि विकास गर्छ, त्यहाँ भ्रष्टाचार पनि हुँदैन।
विकास गर्छ, हुँदैन।
त्यो किसिमको गर्नुपर्ने ठाउँमा एकैचोटि लगेर गाउँमा पैसा दिएर अनि रक्सी खुवाउने के गर्ने गरेर बाँडिदिएपछि त्यो के हुन्छ त भन्दा त्यो ठाउँमा नराम्रो भावनाहरू र अनि मनमुटावहरू क्रिएट हुन्छ।
बजेट लगेर।
त्यसले भ्रष्टाचार मौलाउँछ अनि त्यसको चाहिँ नि त्यो विस्फोट हुन्छ त्यसले, अनि त्यसले चाहिँ भएको विकास पनि कुनै बेला गएर रोकिन सक्छ। भएको यति हो नेपालमा।
यो चाहिँ तपाईँले त्यहाँ बस्दाखेरि देखेका कुराहरू, भोगेका कुराहरू भयो। अब त्यहाँ तपाईँ 25 वर्ष जति बसे भन्नुभयो, 25 वर्ष जति बस्दा चाहिँ पछि चाहिँ के के गर्नुभयो त्यहाँ?
अब यस्तो त्यहाँ मैले पढ्दाखेरि मैले नेपालमा विकास गर्नैपर्छ भनेर नेपालमा मोडेल भिलेज बनाएँ। चितवनको पिप्ले भन्ने गाविस, पहिलाको गाविस थियो, 2003मा हामीले सुरु गरेको हो त्यहाँ।
ओके।
अनि त्यहाँ करिब 3 करोड कोरियाको जनता र कोरियाको सरकारको पैसा चाहिँ हामीले त्यहाँ प्राप्त गरेर उनीहरूलाई एउटा इङ्ग्लिस स्कुल बनायौँ। अनि त्यहाँबाट गएर अर्को 13 ठाउँमा सिमेन्टको ढलाइ गरेको बाटोहरू बनायौँ। 1230 घरलाई चाहिँ एक एकवटा बाख्री दिएर पशुपालनमा उनीहरूलाई समाहित गरायौँ।
ओके।
अर्को जस्ता पाताहरू गोठ बनाउन जस्ता पाता दिएर गाई पालनलाई गाई पालनप्रति अथवा मिल्क प्रोडक्सनमा चाहिँ नि टेवा दियौँ। अनि तरकारीको बिउहरू कोरियाबाट बिउ लिएर आएर किसानहरूलाई चाहिँ 4 वर्ष जति लगातार यो रैथाने खेती मात्रै, धान तोरी मात्रै गर्ने होइन कि त अरू क्यास क्रप तत्काल नगद पनि कमाउन सक्ने खालको तरकारी खेतीमा पनि हामी होमिनुपर्छ भनेर हामीले तरकारी खेतीमा उनीहरूलाई समाहित गऱ्यौँ। अहिले प्रत्येक वर्ष चाहिँ 5000 टन यो तरकारी चितवनबाट, चितवनको पिप्ले भन्ने क्षेत्रबाट यहाँ
ए ओके, जुन ठाउँमा तपाईँहरूले त्यो प्रोजेक्ट गर्नुभएको थियो
चाहिँ नि त्यहाँ यो कालीमाटीमा र 5000 टन आउँछ।
5000 टन, 10 क्विन्टलको 1 टन हुन्छ, 5000 टन भनेको त
झन्डै 400-500 ट्रक आउँछ।
कहिलेकाहीँ एकै दिनमा 2 ट्रक पनि लिएर आउँछ त्यहाँबाट।
भनेपछि त्यहाँ उद्यमी बनेका छन्, जुन ठाउँमा तपाईँहरूले बिउ दिनुभएको थियो त्यो ठाउँमा उद्यमी बनिसके।
छ छ छ छ। मैले एक दिन चाहिँ ट्रकमा यो तरकारीहरू लोड गरिरहेको बेलामा काउन्ट गरेको 10 लाख नेपाली रुपियाँको तरकारी एकै दिनमा त्यहाँबाट बेचिएको पनि घटना छ।
कस्तो लाग्दो रहेछ आफूहरूले त्यहाँ गरेको कुनै दिन चाहिँ एउटा बाख्रीको पाठो अथवा बिउ त्यो प्लास्टिकको पोकामा दिएको ठाउँमा
त्यहाँ एकदम एकजना तामाङनी दिदीले 100वटा बाख्रा नि पालिरहेको, कुनै दाना खुवाउँदैन उनीहरूले, जङ्गलभित्रको गाउँमा घाँस खुवाएर स्याउला खुवाएर त्यति धेरै बाख्रा पालेको नि छ।
अर्ग्यानिक घाँस खुवाएर।
त्यसले गर्दा त्यो जम्मै अर्ग्यानिक हो होइन, उहाँ मात्रै विषादीहरू कम गर, यो चाहिँ नि नेपालको लागि यो अहितकर छैन भनेर हामीले बेला बेलामा तालिम दिन्छौँ। तर पनि यहाँ धेरै प्रकारका मानिसहरूले गएर विषादी बेचिदिन्छ, त्यो चाहिँ सरकारले कन्ट्रोल गर्ने कुरो हो। तर त्यहाँको मानिसहरू चाहिँ त्यहीँ आर्जन गरेका छन् अनि त्यहाँ तपाईँहरूले नै यो ठाउँलाई सहर बनाउने हो, अनि तपाईँहरूले आम्दानी गर्नुहोस्, यही ठाउँमा चाहिँ तपाईँहरूले पक्की घर बनाउनुहोस्, डिजाइनहरू विदेशको डिजाइन ल्याउनुहोस्, यही नै विदेश जस्तै बनाउनुहोस्, यो किसिमले त्यो चाहिँ सहरीकरण भइसक्यो अहिले।
पक्कै। म अलिकति कोरियामा धेरै जस्तो नेपालीहरू अहिले त्यहाँ काम गर्नुहुन्छ, बस्नुहुन्छ, उहाँहरूको अहिलेको पाटो कस्तो छ, के छ, तपाईँको सल्लाह सुझाव भन्ने पनि जोड्नेछु। र नेपालतिर म फोकस हुन चाहे, अहिले चाहिँ तपाईँको सरकारलाई के छ सल्लाह सुझाव प्रतिक्रिया, जस्तै कोरियाको जसरी हामीले प्रगति गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अहिलेको सरकारले यो लोकल लेभलमा पैसा पठाउने काम यो ठिक छैन, यो ठिक छैन। होल नेपाल धेरै पहाडै पहाडले भरिएको देश हो। यहाँ 83% ल्यान्ड चाहिँ नि पहाड छ।
ओके।
अब त्यसमा जम्मा 17% मात्रै लो ल्यान्ड हो। लो ल्यान्डमा पनि नाला राम्रो बनाएर सिमेन्ट ढलाइ गरे हुन्छ। सबै ठाउँमा अब बिटुमिन चाहिँ नि महँगो भयो। यो इराक र के अरे इरान र अनि अमेरिकाको यो तेल युद्ध हो यो।
अमेरिकाको युद्धले।
अब यस्तो हुन्छ कि यो मिडल इस्ट कन्ट्रीहरू जसले तेल उत्पादन गर्छ त्यसलाई पनि उसलाई पैसा चाहिएछ, उसले पनि बेला बेलामा उधुम मचाएर तेलको भाउ बढाउन चाहन्छ।
ओहो ओहो बढाउँछ।
अर्को अमेरिकाले संसारमा सबैभन्दा ठुलो तेल भण्डारण लिएर बसेको छ, उसको भण्डारणमा रहेको तेल उसलाई बेच्न पर्यो भने, महँगोमा बेच्न पर्यो भने उसले पनि उधुम मचाइदिन्छ।
ओहो
अनि त्यो भएपछि तपाईँको यो इन्टरनेसनल लेभलको कुरो भयो।
ओहो
हामी जस्तो देशले बेलैमा सजग हुनुपर्छ। बेलैमा सजग हुँदाखेरि हामीले गर्ने के हो त भन्दा हाम्रो देशमा करिब करिब 70वटा चाहिँ सिमेन्ट कारखाना छ।
ओके।
हाम्रो देशले साउथ एसियाको सबै देशलाई सिमेन्ट दिएर पनि अझ बाँकी रहन्छ सिमेन्ट, त्यति धेरै सिमेन्ट भएको देश हो। त्यसले गर्दाखेरि हाम्रो देशको सिमेन्ट कारखानालाई चाहिँ एकदम बलियो बनाउनु पर्छ।
बलियो बनाउनु
त्यो सबै सिमेन्ट कारखाना बिजुलीबाट चलाउनु पर्छ। अनि बिजुलीको कन्ज्युम पनि भयो, ट्याक्स पनि आयो।
बढ्यो आयो,
इन्डियासित कोअपरेसन गरेर इन्डियामा अहिले युपी र बिहारमा धेरै ठुल्ठुलो
इन्फ्रास्ट्रक्चरहरू बनिरहेको छ।
इन्फ्रास्ट्रक्चरहरू चाहिँ एकदम हेभी इन्फ्रास्ट्रक्चर बनिरहेछ, जस्तो हाई स्पिड रेलवेहरू बनिरहेछ, 1000 किलोमिटरभन्दा बढीको त्यस्ता लाइनहरू बनिरहेछन् भने त्यहाँ धेरै ऊ जान्छ, सिमेन्ट जान्छ।
हो, रेलवे बन्यो हो त,
उनीहरूले राजस्थानबाट 1000 किलोमिटर टाढादेखि सिमेन्ट ओसारिरहेको छ। हामीले 200 किलोमिटर नै छैन हाम्रो, 100 किलोमिटरको रेन्जमा हाम्रो चाहिँ सिमेन्ट कारखाना छ उनीहरूको।
मिटर छैन छैन, भारतलाई सहजै दिन सक्छौँ।
हामीले भारतलाई चाहिँ नि एकदम सहुलियतपूर्ण दरमा र सहज हुने गरी त्यसरी सिमेन्ट अत्यधिक दिनुपर्छ। भारतसित नि न्यु खोज्नु हुँदैन, चाइनासित नि न्यु खोज्नु हुँदैन। अब चाइना र भारतमा, चाइनामा 76वटा अन्तर्राष्ट्रिय विमानस्थल भइसक्यो, अनि भारतमा पनि झन्डै झन्डै 46वटा जति, यस्तै 46-47वटा जति विमानस्थल छ। झन्डै टोटलमा यो भारत र चिनमा मात्रै 123वटा अन्तर्राष्ट्रिय विमानस्थल छन्।
विमानस्थल छन्।
अब नेपालको यो विमानस्थलहरू यो पुगेको छैन
नेपालमा त काठमाडौँमा मात्रै हो चलेको, अन्तर्राष्ट्रिय दुईटा बनाएको छ नि, त्यो पनि चल्दैन।
होइन त्यो कोअपरेसन गर्नुपर्छ। भारतले पनि कहिले पनि नेपालको सबै ठाउँमा विमान नलिएर आएर बसेर उसलाई फाइदा हुँदैन।
अह
हुँदैन। उसले एकैचोटि चाहिँ 1000वटा विमान अर्डर गरिसक्यो होइन।
गरिसक्यो।
अब चाइनाले पनि त्यस्तै गरी हजारौँ विमान चाहिँ नि, चाइनामा 6000 भन्दा बढी विमान भएको देश हो।
अह
इन्डिया पनि अहिले झन्डै झन्डै 2500 भन्दा बढी विमान भएको देश हो। ती दुईटा देशबाट चिल जस्तै गरी विमान चाहिँ नि नेपालमा आए मात्रै उनीहरूले माउन्ट एभरेस्ट देख्ने हो, नत्र उनीहरूले चाहिँ नि हाम्रो देशको विमानस्थलमा आउँदिन भनेर हामीले केही समय दुःख पाउला, तर उनीहरूले त सारा जनतालाई, उनीहरूकै जनतालाई चाहिँ दुःख दिइरहेको कुरो हुन्छ।
ओहो हो, माउन्ट ओहो ओहो
त्यो धेरै क्षणिक हुनसक्ला, तर 10 वर्ष बितिसक्यो, यो छिटो नै सल्भ हुनुपर्छ होइन।
अह अह ओके
त्यसलाई सामञ्जस्यतामा ल्याउनु पर्यो, मेलमिलाप गरेर कसरी हुन्छ, इकोनोमिकल्ली भिएबल बनाउनु पर्यो र तराईका ठुल्ठुला एयरपोर्टहरू तिनीहरूलाई नि अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। जस्तो अहिले भइरहेको एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्ट घोषणा गर्ने हो, जस्तो विराटनगरको एयरपोर्ट तुरुन्तै अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नुपर्छ।
भैरव अह अह
त्यस्तै उसको पनि हामीले बनाउन सक्ने भनेको यो जनकपुरको एयरपोर्ट पनि हो, चितवनको अहिलेको भरतपुरलाई पनि अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन मिल्छ।
तपाईँको जनकपुर चितवनको गर्न सकिन्छ,
त्यस्तै गरी भैरवा भइहाल्यो, अब अर्को नेपालगञ्ज र धनगढीको एयरपोर्टलाई पनि गर्न मिल्छ।
पोखरा छ हाम्रो। न
अब पोखरा त भइहाल्यो, अनि त्यस्तै पछि सुर्खेत पनि हुनसक्छ होइन।
आहा
साना प्लेन उडे पनि अन्तर्राष्ट्रिय एयरपोर्ट हुन्छ।
ओहो
एउटा देशबाट अर्को देशमा जाने बित्तिकै हामीले इन्डियामा ठुलो प्लेन चलाउनुपर्छ भन्ने छैन।
छैन,
हाम्रो 72 सिटको एटिआर पनि काफी जान्छ होइन।
हो त,
त्यही किसिमले हामीले स्टप ओभर फ्लाइट पनि पाउनुपर्छ। इन्डियाभित्र गएर इन्डियामा एउटा सिटीमा ल्यान्ड गरेर फेरि अर्को सिटीमा पनि हाम्रो प्लेन जाने गरी इन्डियासित कोअपरेसन आवश्यक हुन्छ।
हो त। आहा
त्यति मात्रै हुने बित्तिकै नेपाल चाहिँ दुखित हुनुपर्ने केही पनि कारण छैन।
आहा अहिलेको सरकार विदेश नीतिमा अलि बढी चुकेको छ कि अथवा विकासमा बढी चुकेको छ कि, के लाग्छ तपाईँलाई?
होइन, अहिलेको सरकार उहिलेको सरकार होइन कि त यो नेपालमा राणाकालदेखिको अहिलेसम्म कसैले पनि बजेट दिँदाखेरि उनीहरूले चाहिँ पैसा दियो क्या, त्यो पैसा दिने बित्तिकै त भ्रष्टाचार सुरु भइहाल्यो नि।
अह भइहाल्यो। ओहो
नर्मल जनताले भ्रष्टाचार चाहँदैन, उनीहरू त सत्यवादी हुन्छ, आफ्नो गाउँको माया गर्छ, आफ्नो देशको माया गर्छ, उनीहरू राष्ट्रवादी हो, उनीहरू गाउँवादी हो। गाउँवादी भएन भने राष्ट्रवादी हुँदैन। त्यसले गर्दाखेरि मान्छे गाउँवादी हुनुपर्छ अथवा स्थानीयवादी हुनुपर्यो। त्यसले गर्दाखेरि मात्रै देश विकास हुने हो। हामी स्थानीयवादी हुन सकेकै छैनौँ। स्थानीयवादी हुनको लागि हामीले जनतामा पैसा लिएर जाने होइन, जिन्सी लिएर जाने, प्रविधि लिएर जाने, तालिम लिएर जाने, अनि त्यसको लागि जति कर्मचारीहरू चाहिन्छ त्यो कर्मचारी पठाउने। यति मात्रै हुन सक्यो भने हाम्रो देश सधैँको लागि एकदम सुन्दर देश। अरू भनेको त उर्दी ठोकिदिने हो।
आहा
देशभरि सबै जनताले आफ्नो घरमा फुल लगाएको हुनुपर्ने, फुल बाँड्दै हुन, फुल बाँड्दैपछि फुलको बिउ दिने, बिरुवा दिने, सारा देशभरिको नर्सरीलाई चाहिँ एक्टिभ गराउने होइन।
आहा हो त। अह
त्यो किसिमले जाने बित्तिकै देश त एकै वर्षमा चाहिँ नि ढकमक्क फुलेको चाहिँ देश हुन्छ त।
ढक
फुल फुल्नलाई त त्यो बिउ रोपेको हो, 3-4 महिनामा त फुल फुलिहाल्छ होइन।
महिनामा फुलिहाल्छ। आहा कति राम्रो कुरा।
अब बाँझो खेत नराख्ने भनेर तलाई बाँझो खेत राखिस् भने पेनाल्टी लाउँछु भनेर तर्साएर बाँझो खेत त्यत्तिकै ऊ हुँदैन।
अह अह अह
तपाईँको पानी तान्ने बोरिङको पानी तान्नलाई फ्री गरिदिउँ न, फ्री गर्ने बित्तिकै उसले बाँझो खेतमा पानी हुने बित्तिकै त उसले रोपिहाल्छ त होइन।
अह रोपिहाल्छ,
अनि अर्को बिउ पनि दिउँ न, बिउ न धानको बिउ दिउँ, मकैको बिउ दिउँ, एकदम राम्रो फल्ने बिउ दिउँ, अनि कफीको बिउ दिउँ, ड्रागन फ्रुटको दिउँ, अब नयाँ नयाँ आएको अहिले किवीको दिउँ, अब यही नै अरू धेरै थोक छ।
बिउ पनि दिउन। आहा कति छ कति छ।
अहिले यो खजुर भनिन्छ, छोकडानी भन्छन्, त्यो पनि नेपालमा फल्यो भनिन्छ।
हो त।
अब त्यस्ता त्यस्ता के के सम्भावना छ।
डाक्टर साहबसँग कति छन् आइडिया यस्ता, कति छन्?
अनि यो त तपाईँको विकासको निम्ति त नेपालभित्रका
अह
विज्ञहरू सबै क्षेत्रको विज्ञलाई चलाउनु पर्छ।
ओहो
अहिले सबै क्षेत्रको विज्ञ चाहिँ घरमा सुतिरहेका छन्, त्यो त नलेज कुहियो नि, गन्ध आयो, ढुसी आयो, उसको नलेज मर्न लागिसकेको मान्छेलाई कुनै पनि ठाउँमा गएर उसको अनुभव चाहिँ सरकारले भत्ता दिने हो, अनि तपाईँ त्यहाँ गएर बोलिदिनुहोस्, सिकाइदिनुहोस् भन्ने बित्तिकै कम्युनिटी चाहिँ सक्रिय हुन्छ।
ओके।
यति सक्रिय हुने बित्तिकै अनि पो देश विकास हुन्छ।
आज अलिकति यो समयले गर्दा साँझ पख कुराकानी सुरु गऱ्यौँ, यतापट्टि लाइट कम परिरहेको छ। आदरणीय दर्शक महानुभावहरूलाई हेर्दाखेरि त्यो महसुस हुनसक्छ। डाक्टर साहबसँग म अरू पनि अर्को एपिसोडमा पनि कुरा गर्नेछु। एकदमै अत्यन्तै मलाई मजा आइरहेको छ तपाईँका अनुभवहरू सुन्दाखेरि, हाम्रो आदरणीय दर्शक महानुभावहरूमाझ प्रस्तुत गर्दाखेरि। र अलिकति मैले कोरियाको पाटो जोड्छु भनेको थिएँ, यो कोरियाबाट पक्कै हेर्नुहुनेछ। कोरियामा अहिले बसिरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पछि तपाईँ जस्तै नेपाल फर्किनुहुन्छ, अहिले सङ्घर्ष गरिराख्नु भएको छ, केही थोरै भए पनि धन कमाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ सल्लाह सुझाव के रहन्छ तपाईँको?
उहाँहरू विश्वमा नै कोरियामा गएर काम गरेको नेपालीहरू चाहिँ तिनीहरूले उत्कृष्ट काम गरेको छन्।
ओके
उनीहरूले आफ्नो काम आफै गर्नुपर्छ भन्ने जानेको छन्, परिश्रम नगरिकन धनी हुँदैन भन्ने कुरो नि सिकेका छन्, अनि उनीहरूले सहकार्य पनि गर्छन्।
ओके
अनि त्यसले गर्दाखेरि उनीहरूले सबै त्यहाँबाट फर्केका अथवा त्यहाँ बसेर काम गरिरहेका नेपालीहरूले उनीहरूले यहाँ रेमिटेन्स पठाइरहेका छन् अनि आफ्नो गाउँमा केही न केही गरेका छन्।
ओके।
घर बनाए पनि चिटिक्क परेको रङ लगाएर त्यो गाउँलाई नै अब यस्तै घर बनाउनु पर्छ भन्ने बनाउँछन्।
अह अह कोरिया गइसकेको नेपाली त्यो चेतना चाहिँ त्यहाँ गइसकेपछि आउँछ है।
कोरिया गइसक्यो यहाँ धेरै होइन, उनीहरूलाई के भने कोरियाले लामो समयसम्म तिम्रो देश धनी बनाऊ भनिरहेको छ भन्छ।
त्यस्तो भन्छ।
अब अझै अहिले 1.5 लाख जति नेपालीहरू छन्, त्यहाँ विद्यार्थीहरू पनि छन्, झन्डै 20,000 जति त विद्यार्थी मात्रै छन् कोरियाभित्र नेपालीहरू, अनि अर्को लेबरहरू पनि छन् यो इपिएसबाट गएकाहरू।
अह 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 इपिएसबाट गएका
अब अहिले त कोरियाको सरकारले E7 भनेर हाई स्किल जबको भिसा पनि दिँदैछन् होइन।
ले। ओहो, म त्यसमा जोडिन खोजिरहेको थिएँ। त्यसलाई कसरी लिनु भएको छ डाक्टर साहबले?
त्यो आवश्यक हुन्छ।
अह
तपाईँको यो काम गर्ने भन्ने कुरो नि, काम गर्ने भन्ने कुरो विश्वमा के काम कसलाई आवश्यक छ।
अह
यो हाई स्किल जब भने त के हो भने तपाईँले जान्नुभएको जब चाहिँ नि अमेरिकालाई आवश्यक छ भने हामी अमेरिका जाने हो।
अह ओके।
फेरि जस्तो अहिले नै नेपालभित्र पनि अहिले दुईजना चाहिँ नि अमेरिकन पाइलटहरूले रेस्क्युको पायोनियर जब गरिरहेको छ, हेलिकप्टर चलाउँछन् उनीहरूले, त्यो हिमालमा रेस्क्यु गर्छन्।
अह ओहो, यस एक्ज्याक्टली, रेस्क्युको काम गर्नुहुन्छ,
हो, त्यो हाम्रो देशको लागि ऊ आवश्यक भएर नै हामीले उसलाई धेरै तलब दिएर हायर गरे हो नि।
हायर गरेको। ओहो,
त्यसले गर्दाखेरि यो संसार के हो भने जहाँ जुन देशमा जे आवश्यक छ त्यहाँ हामीले पठाउने हो, त्यहाँ मात्रै काम हुन्छ।
अह
अब जस्तो नर्स, होल वर्ल्ड नेपालीले चाहिँ धनी देशहरूको हस्पिटल, वृद्धाश्रम यस्ता ठाउँहरूमा नेपाली नर्सहरू आवश्यक हुन्छ।
अह ओहो,
तपाईँको यो नचाहिँदो शिक्षाहरू पढाएर बस्ने नै होइन, अब टेक्निकल एजुकेसनमा जाने हो। आइटीको सेक्टर आवश्यक हो भने आइटीमा चाहिँ देशभरि नै IT पढाउनलाई उर्दी छोड्नु पर्यो।
अह
अनि
पानी लिनुहोस् डाक्टर साहब।
सरी, अनि अर्को त्यस्तै गरी देशभरि नै अब भनौँ न मानौ नर्स चाहिँ विश्वव्यापी रूपमा नेपालले पठाउनु पर्ने आवश्यक हो भने धेरै कोटा दिएर मेडिकल कलेजहरूले अहिले भएको भन्दा धेरै उत्पादन गर्नु पर्यो।
अह अब डाक्टर साहबले जो पनि यो भिडियो हेरिराख्नु भएको छ कोरियामा बसेर र कोरियाकै भाषामा नेपालीबाट सन्देश दिइदिनु पर्यो, ल साथीभाइहरूलाई चाहिँ अब के भन्नु चाहनुहुन्छ, किनभने उहाँहरूले बुझ्नुहुनेछ, हामीले नबुझे पनि।
अनि होइन, त्यो कोरियन भाषामै बोल्नुपर्छ भन्ने त खास केही छैन।
नेपाली
नेपाली साथीहरूले चाहिँ एकदम राम्रोसित काम गर्नुहोस्, तपाईँहरूले देशलाई, हाम्रो देशलाई नबिर्सिनुहोस् होइन।
अह अह
त्यसले गर्दाखेरि नेपाल धनी हुने हो। अनि विदेश जानुपर्छ भन्छु म चाहिँ।
अह
धेरै मानिसहरूले विदेश जानु हुँदैन भन्छन् नि, यो होइन।
अह
किनभने हामी चाहिँ के हो भने कोरियाको सामसङ, एलजी, यस्तै हेन्डाई, अहिले 1.5 लाख गाडी त हेन्डाईको नेपालको रोडमा कुदिरहेछ होइन।
अह सडकमा छ। ओहो,
अब तपाईँको झन्डै 3000वटा त डोजर नै, कोरियाको डोजर नै यहाँ हामीले लिएर आएर हाइड्रो पावरमा युज गरिरहेका छौँ।
ओहो
अब त्यस्तो किसिमको हामीले धेरै मोबाइल, सबैको हातमा मोबाइल छ, वासिङ मेसिन छ घरभित्र, राइस कुकर छ, त्यस्तै गरी धेरै कुराहरू, रेफ्रिजरेटर छ।
ओहो
कोरियन धेरै प्रकारका बिजुलीका सामानहरू हामीले प्रयोग गर्दाखेरि हामीले कोरियालाई पैसा पठाइरहेको छौँ।
ओहो
त्यसले गर्दाखेरि हामी नै जाने हो कोरिया, अरू पनि अझै जानुपर्छ।
ओहो।
कम्तीमा पनि 10 लाख नेपालीहरू कोरिया जानुपर्छ भन्छु म। अनि मात्रै नेपाल धनी हुन्छ।
भनेपछि त्यस परिवर्तन हुन्छ।
अनि कोरियनहरू पनि धेरै कोरियनहरूसित विवाह पनि गर्नुपर्छ।
ए
अनि पो उनीहरू हाम्रो देशमा पनि आउँछन् जान्छन्, नाता गाँसिनुपर्छ।
ओके, काम गर्न मात्रै कोरिया जाने होइन, तिनीहरूसँग पारिवारिक नाता गाँस्ने हो भनेपछि।
अहिले करिब करिब होइन, अहिले नै करिब 10,000 नेपाली र कोरियन बिच
ओके।
विवाह भइसकेको अवस्था हो।
अह
त्यसले गर्दाखेरि नेपालको निम्ति चाहिँ कोरिया धेरै नजिकको देश हो। अनि हाम्रो गाढा सम्बन्ध पनि छ, किनभने 790 एडी भनेपछि अहिलेभन्दा झन्डै झन्डै 1400 वर्ष अगाडि भनौँ, 1300 वर्ष जति अगाडि, 1300 वर्ष अगाडि नै साउथ कोरियाबाट नेपालमा घुम्न आएका थिए पर्यटक।
अह अह ओके।
त्यति बेला एकजना चाहिँ भिक्षु लुम्बिनी आएका हुन्, होइन।
अह अह
त्यसले गर्दाखेरि हामीले कोरियन पर्यटक पनि अथाह नै नेपालमा ल्याउन सक्नुपर्छ।
अह
त्यसको लागि प्लेनको टिकट सस्तो हुनुपर्छ।
अह
प्लेनको टिकट सस्तो हुनको लागि नेपालले आफ्नै प्लेन किन्नुपर्छ। कम्तीमा पनि 20वटा सानो न्यारो बडी प्लेन किन्नुपर्छ, अनि मात्रै नेपालको प्लेन सस्तो हुन्छ।
अह न्यारो बडी।
र नेपालको प्लेन चाहिँ एसियाको सबै हब एयरपोर्टमा चाहिँ पहुँच हुनुपर्छ, जतिखेर पनि उड्न सक्ने, जहाँबाट पनि सस्तोमा यहाँ आउन सक्ने बनाउनुपर्छ। त्यति हुने बित्तिकै अर्काको देशको प्लेन हाम्रो देशमा चलाइदिएर उसले त जति मन लाग्यो त्यति पैसा लिइहाल्छ नि, अनि हाम्रो देशमा टुरिस्ट आउँछ।
अह लिइहाल्छ। ओहो।
हाम्रो देशमा चाहिँ नि कम्तीमा पनि 1 घन्टाको फ्लाइटमा $100 दरले, 2 घन्टाको फ्लाइटमा $200, यो खालको रेन्जमा चाहिँ नि एयरफेयर आयो भने अनि मात्रै नेपालमा अथाह टुरिस्ट आउने हो।
अह ओहो ओहो,
अहिलेको यो एयरफेयर चाहिँ एकदम महँगो छ। महँगो भएको कारणले नेपालमा हामीले दुःख पाइरहेको हौँ।
एक्सपेन्सिभ छ।
यो हामीले हाम्रो प्लेनहरूले चाहिँ नि इजिली बढी चाहिँ बाहिर देशमा पठाएर त्यहाँबाट तेल भरेर आउने सिस्टम हुनुपर्छ। यहाँ भरेर, यहाँ नि भरिन्छ, तर पनि यहाँ थोरै मात्रै भरे हुने त्यो खालको सिस्टममा जान सकिन्छ।
अह आज एउटा समग्र विषयमा हामीले कुराकानी गऱ्यौँ। डाक्टर साहबको कोरियाको यात्रा, नेपालसँग नेपालमा जन्मिएर पनि कोरियामा त्यत्रो लामो समयसम्म बस्नुभयो, फेरि नेपालमै फर्केर पनि धेरै काम गरिराख्नु भएको छ। धेरै पाटाहरू केलाउन सकेनौँ, समय एकदमै छोटो रह्यो र अब फेरि म दोस्रो पटक डाक्टर साहबसँग कुराकानी गर्नेछु र स्पेसिफिक जस्तै गाउँ एउटा विकास गर्नको लागि एजेन्डा के हुनुपर्छ, कोरियाले कसरी प्रगति गर्यो र अहिले धेरै कुराहरू म पनि तयारी गरेर आउनेछु। डाक्टर साहबलाई पनि, डाक्टर साहब म यो यो कुराहरूमा आउनेछु, तपाईँले पनि हेर्नुहोला भनेर पनि भन्नेछु। र आज जुन व्यस्तताका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद, श्रोतागण सबैलाई धन्यवाद।
Thank you doctor साहब।